सरकार भ्रष्टाचारीहरूको तस्करीहरूको नेता भएको छ। मुलुकमा बेरोजगारी बढेको छ, अस्थिरता पैदा भएको छ, राष्ट्रियता कमजोर भएको छ, लोकतन्त्र कमजोर भएको छ।
भौतिक मन्त्रीले त्यसरी नाङ्गो नाच नाचेर त्यसरी जुन आउनुभयो, बिहान दिन सरकारी गाडीले झन्डा कुदाएर जाने उहाँ।
आजसम्म नेपालको इतिहासमा अख्तियारले बोलाएपछि कुनै पनि मन्त्री अटेर गरेर बसेको छैन, यो मन्त्रीले गरे।
अहिले मुलुकमा गठबन्धन सरकारभन्दा पनि ठगबन्धन सरकार रहेको छ।
वास्तवमा यो निकम्मा सरकार हो, यो सरकारको त कामै छैन देशमा।
गठबन्धन सरकार भनेको त स्वार्थहरूको पोको हो।
गठबन्धन भनेको अनैतिक, अपवित्र र अराजनैतिक गठबन्धन हो।
जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आएको हो। हिन्दू राष्ट्र
राज संस्था थियो त्यसरी लिएर आएको थियो, तर अहिले लोकतन्त्र गणतान्त्रिक भइसक्यो, धेरै फड्को हामी मारिसकेका छौँ, अगाडि बढ्दैछौँ।
हिन्दू राष्ट्रलाई चाहिँ यो व्यवस्थासँग जोड्न हुँदैन।
सरकार स्वयं संलग्न भएर जुन प्रकारको तस्करी चलिरहेको छ।
दोषीका रूपमा करार भइसक्दा पनि झन्डा हल्लाएर हिँड्नु भनेको राम्रो होइन।
बतास एकातिर चल्या हुन्छ, मान्छेले अर्कातिर अनुमान गर्छन्।
गठबन्धन सरकार जति लामो समय टिक्छ त्यति मुलुक अराजकतातर्फ जान्छ।
जुन प्रपोजलको लागि जानुभएको थियो त्यो नै अवैध ठहरेपछि त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्यो।
ती सबै धर्म मान्नेहरूलाई उचित ढङ्गले सम्मान गर्नुपर्छ।
हाम्रो प्रधानमन्त्रीलाई सदनमा देख्ने भने आक्कल झुक्कल हो।
जुन आज तपाईँ संसदमा कुरा उठाउनुभयो, के भयो त्यहाँ चाहिँ अलिकति प्रधानमन्त्रीको जवाब चाहिँ के आयो?
प्रधानमन्त्री नै सदनमा हुनुहुन्थेन। हाम्रो प्रधानमन्त्रीलाई सदनमा देख्ने भने आक्कल झुक्कल हो, उहाँ आउनु नै हुन्न संसदमा। यो त छँदैछ आफ्नो ठाउँमा उहाँको कमजोरी, तर चाहिँ हामीले चाहिँ खास गरेर मोहन बस्नेत जो अख्तियारले बयान लिइसकेपछि मन्त्री पदमा बसिराख्नु भएको छ, उहाँको राजीनामा माग गऱ्यौँ। अनि प्रकाश ज्वालाजीले त्यत्रो विवादमा परिसकेपछि बालकुमारीको त्यो कन्ट्रोभर्सीमा परेपछि उहाँ पनि मन्त्री पदमा रहनुहुन्न भन्ने कुरा माग गऱ्यौँ। अनि प्रधानमन्त्री जसरी रामग्राममा, लुम्बिनीको रामग्राममा जानुभयो उद्घाटन गर्न, लारकालको लहलैमा लाएर त्यो कार्यक्रम गरेको जुन कार्यक्रममा जानुभएको थियो, जुन प्रपोजलको लागि जानुभएको थियो त्यो नै अवैध ठहरेपछि त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्यो र लारकाल र त्यसलाई नियुक्त गर्न सिफारिस गर्ने पर्यटन मन्त्रीलाई हटाउनु पर्यो जस्ता कुरा गऱ्यौँ। तर मूलत मैले चाहिँ आजसम्म नेपालको इतिहासमा अख्तियारले बोलाएपछि कुनै पनि मन्त्री अटेर गरेर बसेको छैन, यो मन्त्रीले गरे र बयान पनि ढिलो दिन गएर बयान दिन जाँदा पनि राजीनामा गरेन, जबकि उनले बयान दिन जाँदा नै राजीनामा गर्नुपर्ने, बयान दिएर आइसकेपछि अहिलेसम्म पनि राजीनामा नगर्नु भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाही नगर्नको लागि दिइएको दबाब हो।
यति धेरै विवाद आउँदाखेरि पनि हैन, छानबिन आयोगले दोषी ठहराउँदा पनि यो सरकार किन लाचार छ, किन यस्तो भइरहेको छ?
होइन, अब अख्तियारले छानबिन गर्न थालेपछि नै उहाँले राजीनामा गर्नुपर्ने हो, गर्नुभएको छैन। हामीले त्यही विषयलाई, हामीले मात्र होइन, आज सबै प्रतिपक्षले त्यो विषयलाई समर्थन गरेर प्रतिपक्ष एकसाथ उठ्यौँ। अब हेरौँ प्रधानमन्त्रीले के गर्नुहुन्छ, त्यसपछि आगामी कदम चाल्छौँ।
आज सातौँ केन्द्रीय बैठकको अन्तिम दिन, कस्ता कस्ता विषयमा छलफल भयो, कस्ता कस्ता नियम नीतिहरू पारित हुँदैछन् आज एमालेको केन्द्रीय कमिटी बैठकबाट?
मुलुकको परिस्थिति अत्यन्त जटिल अवस्थाबाट गुज्रिरहेको बेला नेकपा एमालेको सातौं केन्द्रीय कमिटीको बैठकमा अहिले हामी जुटिरहेका छौँ र आज तेस्रो तथा अन्तिम दिन छ। आज चाहिँ सातवटै प्रदेशको तर्फबाट समूहगत जुन छलफल समूहहरू बनाइएको थियो ती समूहबाट निस्केका निष्कर्षहरूको बारेमा प्रदेश अध्यक्षहरूले र विशेष कमिटीका अध्यक्षहरूले चाहिँ प्रतिवेदन पेश गर्नुहुनेछ र त्यो जुन प्रतिवेदन उप चाहिँ छलफल भएको चाहिँ रिपोर्टको आधारमा आज पार्टीले निष्कर्ष निकाल्नेछ। र खास गरेर यो बैठकमा पार्टी अध्यक्षले समसामयिक राष्ट्रिय राजनीतिको बारेमा आफ्ना भनाइहरू राख्नुभएको थियो, मौखिक रूपमा भए पनि त्यो प्रतिवेदन राख्नुभएको थियो। अनि सङ्गठन शुद्धिकरण र सुदृढीकरणको सन्दर्भमा अर्को प्रस्ताव रहेको छ, जनसरकारका मुद्दाहरूको विषयमा चाहिँ अर्को प्रस्ताव रहेको छ र यी सबै प्रस्तावहरू पेश भयो। अस्ति हिजो समूहगत छलफल भयो 9वटा समूह बनाएर र आज ती समूहगत छलफलमा आएका कुराहरूलाई टोली नेताहरूले राख्दै हुनुहुन्छ र यसबाट हामीले साझा निष्कर्ष निकालेर पार्टी चाहिँ नयाँ उचाइका साथ अगाडि बढ्नेछ।
प्रधानमन्त्रीको कुर्सी धरापमा परेपछि अहिले उहाँले चाहिँ एमालेलाई केपी ओलीसँग चाहिँ साटगाँठ गर्दै हुनुहुन्छ भन्ने सूचना बाहिर आयो नि त, यो विषय चाहिँ खास के हो?
अहिले मुलुकमा गठबन्धन सरकारभन्दा पनि ठगबन्धन सरकार रहेको छ। यो ठगबन्धन सरकार चाहिँ बनिसकेपछि मुलुकमा आर्थिक सङ्कट छ, मुलुकमा अराजकता छ र नेपाली जनताले नेपालभित्रै चाहिँ एउटा आशा देख्न छोडेको अवस्था छ। तपाईँले देख्नुभयो अघिल्लो वर्ष मात्रै 16 लाख नेपालीहरू विदेश गएको अवस्था छ। त्यसो भएर जति लामो समय यो गठबन्धन सरकार रह्यो त्यति चाहिँ मुलुक अधोगतितर्फ जाने चाहिँ निश्चित छ होइन। तसर्थ यो गठबन्धन सरकारलाई टुटाउने चाहिँ अहिलेको प्रमुख चाहिँ दायित्व र जिम्मेवारी हो। यो गठबन्धन सरकार जति लामो समय टिक्छ त्यति मुलुक अराजकतातर्फ जान्छ। त्यसो भएर नेकपा एमाले सत्ता जानको निम्ति हतार छैन, तर नेपाल र नेपाली जनताको उज्जवल भविष्यको निम्ति नेकपा एमाले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था देखिएको छ। अब यो जहाँसम्म यो गठबन्धन सरकार भनेको त स्वार्थहरूको पोको हो। अब त्यो स्वार्थ नमिल्ने बित्तिकै यो चाहिँ पानीको फोका चाहिँ कति बेला फुट्छ थाहै छैन।
भनेपछि एमाले र माओवादीको सत्ता गठबन्धन हुने कुरा कतिको सम्भावनामा कति छ?
अहिले नेकपा एमालेलाई सत्तामा जाने नजाने कुरासँग कुनै अहिले मतलब छैन। हामीलाई गठबन्धन टुटाउने कुरातिर पनि चासो छैन, तर यो गठबन्धन चाहिँ लामो समय टिक्नै सक्दैन। यो विचारका आधारमा, नीतिका आधारमा मुलुक बनाउनको निम्ति बनेको होइन नि त यो सरकार, यो त स्वार्थहरूको गठबन्धन हो। तसर्थ नेकपा एमाले हुन त नेकपा एमालेकै नेतृत्वमा मूलधारका राजनैतिक पार्टीहरू मिलेरै सरकार बन्दाखेरि मुलुकको भविष्य उज्जवल छ। यदि त्यो हुन सकेन भने पनि यो गठबन्धन लामो समय टिक्न हुँदैन भन्ने मान्यतामा हामी छौँ। र अब कोही एमालेसँग मुलुक बनाउने हिसाबले चाहिँ सहयोग माग्न आउँछ भने हामी सहयोग दिन तयार छौँ। त्यो विषयमा नै अध्यक्ष कौणको राजनैतिक प्रतिवेदनमा प्रष्ट कुरा आएको छ।
म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहेँ, जुन अहिले चाहिँ राप्रपा काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको अभियान चलाइरहेको अभियानको एजेन्डा चाहिँ चलाएको छ महासमिति बैठकमा चाहिँ, यो विषयमा चाहिँ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? नेपाल चाहिँ के हिन्दू राष्ट्रमा चाहिँ फेरि परिवर्तन हुन सक्ला त?
होइन, 62-63 सालको जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आएको हो। यो आन्दोलनको सबैभन्दा ठुलो उपलब्धि हो। अब जहाँसम्म जनताको चाहना र भावना ठुलो कुरा हो होइन। अहिले हामी चाहिँ धर्म चाहिँ निरपेक्ष राष्ट्रको रूपमा रहेको छ। भोलि यदि जनताको त्यो चाहना रह्यो भने त्यो नहुन सक्छ, नहोला भन्न सकिँदैन। तर हामीले हिन्दू राष्ट्रलाई चाहिँ यो व्यवस्थासँग जोड्न हुँदैन। हिन्दू राष्ट्रलाई हामीले चाहिँ कुनै एउटा शासन व्यवस्थासँग जोडेर हुनुहुन्न, सबै खालका चाहिँ धर्मलाई संरक्षण गर्ने ढङ्गबाट राज्य जानुपर्छ। यदि सबै जनताको चाहिँ त्यो माग चाहना भयो भने त्यो पनि असम्भव कुरा होइन।
तर काङ्ग्रेसका नेताहरूले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ जुन किसिमले चाहिँ 2063 जेठको 4 गते चाहिँ धर्मनिरपेक्षता बनाइयो नेपाललाई होइन, त्यहाँ चाहिँ हामीलाई चाहिँ झुक्क्याएर ठगेर चाहिँ हस्ताक्षर बनाइयो, त्यसमा चाहिँ हाम्रो हात छैन, अब चाहिँ हामीले त्यो गल्ती सुधारेर चाहिँ फेरि पनि हिन्दू राष्ट्र बनाउँछौँ भनेर लागिरहनु भएको छ नि त।
होइन, अब नेपाललाई सबै जात जाति भाषा भाषी धर्म सम्प्रदाय को चाहिँ यो साझा फुलबारी हो। त्यसो भएर गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्दा झुक्किएर गरे, थाहा नपाएर गरे, आँखा मैले देखिनँ सही हेर्ने बेला भने जस्ता यस्ता बचकना कुरा गर्नु हुँदैन। तर अहिलेको चाहिँ यदि नेपाली जनताको चाहना होइन नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाएर जाने कुरा भयो जनताहरूको सबैको चाहना भने त्यसमा नेकपा एमाले बाधक बन्दैन। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ यो 62-63 सालको जनआन्दोलनको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। अरू कुरा त अब संविधान भनेको चाहिँ यो ऊ चाहिँ ढुङ्गामा चाहिँ लेखेको चाहिँ ऊ होइन, हेर्नुहोस् होइन। संविधान जनचाहना भावना अनुसार कतिपय हामीले चाहिँ संशोधन गर्दै जान सक्छौँ। त्यो
तर जनताले चाह्यो भने चाहिँ हिन्दू राष्ट्र बनाउँछ भनेपछि एमाले सहयोग गर्छ।
होइन, अब त्यो त नेकपा एमाले भनेको त जनताको पार्टी, जनताको जनचाहना र भावनालाई आत्मसात गर्ने प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले त सदैव जनताको पक्षमै काम गर्छ। त्यसो भएर जनताको जे भावना चाहना हुन्छ त्यसलाई चाहिँ नेकपा एमाले मुखरित गर्छ।
आज चाहिँ अन्तिम दिन केन्द्रीय कमिटीको बैठकको के के एजेन्डाहरू चाहिँ आजबाट पारित हुँदैछन्, के के एजेन्डाहरूमा छलफल भयो?
अब खास गरी हामीले पहिलो दिन पार्टी अध्यक्षज्यू र पार्टीको वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव र उपमहासचिवले प्रस्तुत गरेको प्रतिवेदन र कार्ययोजनामाथि हिजो समूहगत छलफल भएको छ र आज समूहगत छलफलको प्रस्तुति र निष्कर्ष निकालेर खास गरिकन आगामी दिनमा नेकपा एमालेलाई सबल, सुदृढ र बलियो बनाउने र जनताका जनजीविकासँग सवालहरूलाई सम्बोधन गर्नका निम्ति दबाब र चाहिँ पहल गर्ने गरी निष्कर्ष निकालेर यो बैठक चाहिँ सकिन्छ।
अलिकति अहिले जुन नयाँ राजनीतिक दलहरू, नयाँ व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरूले गर्दा चाहिँ अलिकति पुराना पार्टीहरूमा अलिकति विफल देखिएको छ। यो विषयमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
होइन, मलाई त्यस्तो लाग्दैन। अहिले नेपालमा हेर्नुहुन्छ भने 2079 को मतदानको परिणाम हेर्ने हो भने पनि नेकपा एमाले सबभन्दा ठुलो र लोकप्रिय पार्टी हो। अरू पार्टीले ल्याएको मत र पुराना पार्टीले ल्याएको र नयाँ पार्टीले ल्याएको मतको पनि भिन्नता हेर्ने हो भने त्यो ठुलो एउटा ग्याप छ। मूलत नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रमै जनताको ठुलो हिस्सा देखिन्छ। केही केही ठाउँमा केही केही चाहिँ हिसाबले मतदाताहरू प्रभावित भए पनि मूल प्रभावीकरण र मुद्दाको चाहिँ मूल केन्द्रबिन्दुका हिसाबले र जनताको विश्वासको हिसाबले अहिले पनि नेकपा एमालेमा र छ र त्यो रहिरहेको छ।
होइन, अब जुन अहिले चाहिँ काङ्ग्रेसले चाहिँ महासमिति बैठक पनि भइरहेको छ आज, त्यहाँ पनि अन्तिम दिन नै हो। त्यहाँ चाहिँ अलिकति चाहिँ धर्मनिरपेक्षता थियो नि त, अहिले चाहिँ हिन्दू राष्ट्रको लागि एजेन्डा उठाइरहेको छ महासमिति बैठकमा चाहिँ, यो के सम्भव होला त नेपालमा?
होइन, मैले नेपाली काङ्ग्रेसको महासमितिको बैठकसँग त्यसलाई निहालेर हेर्दा यो हिन्दू राष्ट्रको प्रस्ताव चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक प्रस्ताव होइन, त्यो बाहिरबाट केही व्यक्तिहरूले उठाएको कुरा हो। नेपालको सन्दर्भमा हामी नेपालको संविधानमै धर्मनिरपेक्षताको कुरा आइसकेपछि अब धर्मका नामबाट पार्टीभित्र वा पार्टी बाहिर अथवा देशमा चाहिँ नयाँ कुरा ल्याउनु यो सरासर झुट हो। नेपाल एउटा बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय चाहिँ एउटा देश हो र यो सबैको साझा फुलबारी हो। जुनसुकै धर्म माने पनि यो नेपालका चाहिँ धर्मनिरपेक्षताको हिसाबले नेपालको संविधानले र संसारका धेरै ठाउँहरूमा राज्यको धर्म हुँदैन, धर्म व्यक्तिको हुन्छ र व्यक्तिको धर्म छान्न पाउने व्यक्तिको अधिकारको कुरा हो। राज्य नै धर्म मान्ने कहीँ पनि हुँदैन, त्यस्तो गर्दैछ। र नेपालमा हिन्दू राज्य भनेर जुन अहिले बहस चलिएको छ यो केवल राजनीतिक लोकप्रियता र जनताको मनोभावनालाई कतै चाहिँ राजनीतिक रूपले प्रभावित गर्न सकिन्छ कि भन्ने उद्देश्यबाट केन्द्रित देखिन्छ। तर आम नेपाली जनता र नेपालको राजनीति चाहिँ धर्ममा केन्द्रित भन्दा पनि समृद्ध र विकास निर्माण र सामाजिक रूपान्तरणमा केन्द्रित छ। त्यसैले अहिले धर्मनिरपेक्ष भइरहेको राष्ट्र फेरि कुनै एउटा धर्ममा जाने भन्ने हुँदैन। त्यसले सबै धर्महरूको सम्मान गर्नु नै अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ।
तर नेपाली काङ्ग्रेसका महासमिति सदस्यहरूले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ धर्मनिरपेक्षता गर्ने बेला 2063 जेठको 4 गते चाहिँ हामीलाई विविधता रूपमा फसाएर चाहिँ साइन गराइयो, हस्ताक्षर गराइयो, त्यसमा चाहिँ हाम्रो हात छैन, हामीले अब सानो गल्ती गरे पनि हामीले त्यो सच्याएर चाहिँ हिन्दू राष्ट्र बनाएरै छोड्छौँ भनेर महासमिति सदस्यहरूले चाहिँ एजेन्डा ल्याएर चाहिँ त्यहाँ पास गरिसकेको अवस्था छ नि त।
होइन, अब उहाँहरू त्यति कमजोर हुनुहुन्छ भने त मेरो केही भन्नु छैन। संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि व्यक्तिले कहाँ सही गर्दैछु, के अवस्थामा म चाहिँ छु भन्ने कुरा जान्नुपर्छ। आज नेपाली काङ्ग्रेस त्यही भएर चाहिँ कमजोर अवस्थामा पुगेको छ। राजनीतिक र वैचारिक र चाहिँ त्यहाँ नेतृत्वमा भएका व्यक्तिहरूको त्यो हालतले गर्दा नेपाली काङ्ग्रेस कमजोर भएको हो। त्यसैले मलाई लाग्दैन कि कसैले झुक्क्याएर कुनै दस्तावेजमा सही गराएको होइन। यो लामो समयदेखि नेपालमा चाहिँ जब संविधान सभाको चर्चा उठ्यो, जब लोकतन्त्रको कुरा उठ्यो, जब प्रजातन्त्रको कुरा उठ्यो, यी सबै बहसहरूमा चाहिँ नि धर्म व्यक्तिको हुन्छ, राज्यको हुँदैन। राज्यले कुनै एउटा धर्म, भाषा, जातलाई केन्द्रित गर्दाखेरि त्यसले समावेशीकरण र लोकतन्त्रलाई केन्द्रित गर्दैन, त्यसले लाभ गर्दैन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रजातन्त्र र सबैको हित अनुकूल सोच्ने हो भने धर्मनिरपेक्ष नेपालको संविधानमा आइसकेको छ। त्यसको विकल्पमा अहिले जान सकिँदैन। यसको मतलब फेरि हिन्दू धर्म मान्ने अथवा क्रिस्चियन अथवा मुस्लिम अथवा कुनै धर्महरू मान्ने कुरा चाहिँ नि व्यक्तिको स्वतन्त्रताको कुरा हो। ती सबै धर्म मान्नेहरूलाई उचित ढङ्गले सम्मान गर्नुपर्छ, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर राज्यले एउटा धर्म मानेर एउटा धर्मलाई अघि सार्न सकिँदैन। यो अहिलेको 21औँ शताब्दीको पनि विषय होइन।
म तपाईँलाई अन्तिम प्रश्न गर्न चाहे, जुन अस्तिको सांसद बैठकमा पनि चाहिँ एमाले अरू विभिन्न दलहरूले चाहिँ जुन बालकुमारी घटनामा मुख्य दोषी देखिएका मन्त्रीलाई चाहिँ राजीनामा माग गर्दा चाहिँ त्यो बेला चाहिँ प्रधानमन्त्रीबाट चाहिँ राजीनामा भएन, मन्त्री परिषद बसिसकेपछि पनि आज पनि एमाले त्यहाँ विरोध नै गरिरहेको छ। यो अवस्थामा चाहिँ किन सरकार अलिकति चुपचाप बसिरहेको अवस्था छ?
होइन, यो गठबन्धन भनेको अनैतिक, अपवित्र र अराजनैतिक गठबन्धन हो। यसलाई कुनै नैतिकताले, कुनै एउटा सिद्धान्तले काम गर्दैन। यो सिद्धान्तबाट विचलित, नैतिकताबाट पतन, र आर्थिक सामाजिक रूपमा भ्रष्ट चाहिँ गठबन्धनको सरकार भएको हुनाले यसले नैतिकता बुझ्दैन। नैतिकताको आधारमा त्यही सरकारले बनाएको छानबिन आयोगले मन्त्री दोषी भएको त्यो घटनाका दोषीका रूपमा चाहिँ करार भइसक्दा पनि झन्डा हल्लाएर हिँड्नु भनेको राम्रो होइन। उहाँहरूले नैतिकताको आधारमा राजीनामा गरेर मुलुकलाई र छानबिनलाई चाहिँ नि सहयोग गर्नुपर्छ, त्यो नै सबभन्दा राम्रो उपयुक्त बाटो
तर के भनिरहेको छ भन्दाखेरि चाहिँ अब चाहिँ फेरि एमाले र माओवादी मिलेर चाहिँ यहाँ एमाले र माओवादी बिच सत्ताको रूपमा चाहिँ अहिले एमालेको जुन प्रचण्डको कुर्सी धरामा परेको छ, यो बेला चाहिँ एमालेसँग साटगाट गरिरहेको छ भनिरहेको जुन समाचार आइरहेको छ, यो चाहिँ के हो खास?
होइन। यसमा नेकपा एमालेको ध्यान यति बेला सत्तामा जाने अथवा सत्ताको गठबन्धन गर्ने कुरामा छैन। नेकपा एमालेको ध्यान मुलुकका गम्भीर समस्याहरू, आर्थिक सङ्कटहरू, जनताका चाहिँ दैनिक जीवनसँग समस्याहरू छन्, ती समस्याहरू समाधानमा केन्द्रित हुन्छ र त्यही नै अहिले नेकपा एमालेको मूल काम हो।
भनेपछि सत्तामा जाँदैन एमाले।
जाँदैन। अहिले हाम्रो त्यस्तो विषयमा केन्द्रीय कमिटीमा कुनै छलफल पनि भएको छैन र हामी सत्तामा जान्छौँ, तर त्यो चाहिँ हामीले समय हेरेर 2084लाई हामीले मिसन 84का रूपमा अघि बढाउने र जनताको मतबाट 51% भन्दा बढी मत र चाहिँ प्रतिनिधि सङ्ख्या जितेर सङ्घ, प्रदेश र स्थानीय सरकारमा हामीले सरकार चलाउने गरिकन यो मुलुकलाई नयाँ बाटोमा लाने गरिकन कार्य गर्छौँ।
कस्ता कस्ता एजेन्डाहरू नीतिहरू आज चाहिँ पास हुँदैछ?
हिजो हामीलाई पाएको छलफलका विषयहरूमा ग्रुप समूहहरू विभाजन भएका थिए। समूहहरू छलफलमा म मध्य प्रदेश समूहमा थिएँ र व्यापक ढङ्गले हामीले सबै मुद्दामा चाहिँ छलफल गरेका छौँ। त्यो अहिले प्रस्तुतिकरण अहिले टिम लिडरहरूबाट, प्रदेश अध्यक्षहरूबाट, नौ समूहबाट अहिले प्रस्तुति भइरहेछ। दुईवटा ती समूहको सकिया छ। बागमती प्रदेशले अहिले त्यहाँ आफ्नो प्रस्तुतिकरण गर्दैछ। यो भइसकेपछि फेरि अब बाँकी विषयमा अरू छलफल हुन्छ र त्यसपछि आज समापन बेलुकासम्म हुने हो।
जुन यो पछिल्लो समयमा नयाँ राजनीतिक दलले गर्दा जुन पुराना राजनीतिक दलमा चाहिँ अलिकति तरङ्ग देखिएको छ, अब यो केन्द्रीय कमिटी बैठकबाट चाहिँ एमाले चाहिँ कसरी अगाडि बढ्छ?
अरूमा त के के होला भन्न सकिँदैन, किनभने अरू बाँकी इतर गठबन्धन एकातिर छ, नयाँ दल एकातिर छ र नेकपा एमाले एकातिर छ। र नेकपा एमाले नीति विचारले अरू दृष्टिकोणले विकास निर्माणका हिजो केपी ओलीको नेतृत्वमा रहेको विकास निर्माण समृद्ध नेपाल र सुखी नेपालीको नाराका साथ अगाडि जुन बढेको छ, न नयाँले सेक्न सक्छ न पुरानोले अरू गठबन्धनले सेक्न सक्छ। नेकपा एमालेको आफ्नै खाले यत्रो प्रहार गर्दा पनि देशी विदेशीदेखि लिएर यो गठबन्धन नेकपा एमालेको लागि नै गठबन्धन भयो। नयाँ शक्तिहरू निर्माण पनि नेकपा एमालेको लागि गरियो, तैपनि नेकपा एमाले जनतामा स्थापित छ र जनताको लोकप्रिय मत नेकपा एमाले लियो। अहिले अझ सशक्त ढङ्गले नेकपा एमाले जनताको बिचमा जानेछ र स्थानीय प्रदेश र सङ्घ तिनटै तहमा जनताको सरोकारको विषयलाई लिएर सदनदेखि सडकसम्म सरकारका विषयहरूलाई लिएर अगाडि बढ्नेछ।
अहिलेको समयमा एमाले चाहिँ प्रमुख प्रतिपक्षमा रहेको छ हैन? अनि यो अवस्थामा चाहिँ हिजो मात्रै एउटा समाचार आयो कि ओली र प्रचण्डबीच भेटघाट भयो, साटघाट हुँदैछ, फेरि पनि प्रचण्डले कुर्सी जोगाउनको लागि एमाले समात्दैछन् भन्ने कुरा आयो नि त, के हो यो खास गरी?
त्यस्तो कुरो होइन। नेकपा एमाले त वास्तवमा यस्तो जिम्मेवार पार्टी हो, सबै राजनीतिकसँग भेटघाट आफ्नो देशको लागि कसरी देशको यो जुन आर्थिक अवस्था छ, देश अहिले जुन रूपमा आर्थिकमा टाट पर्दो अवस्था छ, त्यसको लागि उकास्नको लागि वास्तवमा अहिले नेकपा एमाले भरपूर प्रयत्न गरेर देशलाई अगाडि बढाउनको लागि सबै राजनीतिक दलसँग भेटघाट गरेर वास्तवमा राष्ट्रलाई कसरी जोगाउन सकिन्छ, राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा निरन्तर लागिरहेको छ। त्यसमा हाम्रो अध्यक्ष अझ सशक्त ढङ्गले हिजोको देशलाई जुन अगाडि बढाउने विकास निर्माणको कामहरू अगाडि बढाउनु भएको थियो त्यो सबै अहिले थप्प भएको छ। त्यसलाई पनि अगाडि बढाउनको लागि सरकारसँग अरू पार्टीहरूसँग सबैसँग हातोमालो गरेर विकास निर्माण र देशलाई अगाडि बढाउने काममा अगाडि बढिरहनु भएको छ।
फेरि अहिले काङ्ग्रेसको महासमिति बैठक चलिरहेछ, त्यहाँ चाहिँ सनातन हिन्दू राष्ट्र बनाउने नेपाललाई भनेर एजेन्डाहरू पास भइरहेको छ। आज त्यहाँ पनि अन्तिम दिन नै हो। तपाईँको यो विषयमा चाहिँ यो जुन धर्मनिरपेक्षतामा छ नेपाल, अब चाहिँ हिन्दू राष्ट्रमा के सम्भव होला त?
अब हेर्नुहोस्, राज्यको कुनै धर्म हुँदैन। झन् त लोकतन्त्र गणतन्त्रमा त अझ राज्यको कुनै धर्मै हुँदैन, किनभने हामी कसैलाई हिन्दूलाई पनि आफ्नो यहाँ धर्म मान्न, म आफै हिन्दू छौँ, जय श्रीराम भन्नलाई धर्म मान्नलाई कुनै ब्यान्डेज छैन। विभिन्न धर्मको स्वतन्त्रता हुन्छ, सो आफ्नो धर्म मान्ने र ऊ मानेर अगाडि बढ्ने हो। वास्तवमा यहाँ द्वन्द्व छिराइदिने, धर्मको नाममा राजनीति गर्नेहरू केही यहाँ चलखेल भइरहेछ, त्यसरी हुनु हुँदैन। हामी नेपालमा सदियौँदेखि हिजो थियो राज संस्था थियो, त्यसरी लिएर आएको थियो, तर अहिले लोकतन्त्र गणतान्त्रिक भइसक्यो, धेरै फड्को हामी मारिसकेका छौँ, अगाडि बढ्दैछौँ। त्यस कारणले अब देश त्यसभन्दा पछाडि जान सक्दैन, अगाडि नै बढ्ने हो।
म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहेँ, सुन चाहिँ छानबिन आयोगले चाहिँ मन्त्री प्रकाश ज्वालालाई दोषी ठहराइसकेपछि पनि सरकार चाहिँ लाचार भइरहेको अवस्था छ। मन्त्रीबाट राजीनामा नैतिकताको आधारमा पनि राजीनामा आएन। तपाईँ प्रमुख प्रतिपक्षमा रहेर चाहिँ धेरै आवाजहरू एमाले उठायो, तर पनि किन लाचार भइरहेको छ यो सरकार?
वास्तवमा यो निकम्मा सरकार हो, यो सरकारको त कामै छैन देशमा। त्यो भौतिक मन्त्रीले त्यसरी नाङ्गो नाच नाचेर त्यसरी जुन आउनुभयो र त्यो दुर्घटना भयो, त्यहाँ घटना भयो, त्यसरी उहाँले त्यही बेला राजीनामा दिनुपर्छ। अहिलेसम्म नदिनु त वास्तवमा बेचारा। त्यसरी नै अहिले स्वास्थ्य मन्त्रीको बारेमा पनि अख्तियारले बोलाए बिहान दिन सरकारी गाडीले झन्डा कुदाएर जाने उहाँ, त्यसरी वास्तवमा नैतिकताको प्रश्न हो। वास्तवमा अहिले तुरन्तै राजीनामा यिनीहरू दिनुपर्छ। यो सरकार वास्तवमा देशमा छ, सरकार सुशासनको कुरा गर्ने हो भने अहिले तत्कालै राजीनामा दिएर उहाँहरूलाई कि त बर्खास्त गरेर प्रधानमन्त्रीले हटाउनु पर्यो अहिले यथाशीघ्र, र त्यसपछि मात्र सुशासनको कुरा गर्ने हो। अहिले
अब यो विषयमा चाहिँ एमाले कसरी अगाडि बढ्छ सर?
एमाले आज पनि सदनमा सशक्त ढङ्गले आफ्नो कुरोबाट यथाशीघ्र पहिला राजीनामा गराउँ, नभए यो नलायक सरकारको काम छैन, हामी सडकदेखि सदनसम्म अगाडि बढ्ने आन्दोलन गरेर अगाडि बढ्नेछौँ भनेर सशक्त ढङ्गले आज पनि आफ्ना ज्वलन्त त्यहाँ आवाजहरू उठाएको छ।
आज चाहिँ केन्द्रीय कमिटी बैठकको अन्तिम दिन, हिजो अस्ति चाहिँ के कस्ता विषयहरूमा छलफल भयो, के कस्ता नीतिहरू आज पारित हुँदैछ?
होइन, यसपालि चाहिँ नेकपा एमालेको चाहिँ यो 3 दिनको बैठकमा खास गरी पार्टीको आन्तरिक जीवनलाई अझ सुदृढ बनाउने, यसमा भएका कमी कमजोरीहरूको पहिचान गर्ने र त्यसलाई हटाउने अभियान चलाउने, जसलाई हामीले शुद्धिकरण भनेका छौँ, र त्यस पछाडि पार्टीलाई राजनीतिक, वैचारिक, साङ्गठनिक रूपले चाहिँ एकताबद्ध र विशाल बनाउने र त्यो विशाल पार्टीको, बलियो पार्टीको, सशक्त पार्टीको नेतृत्वमा चाहिँ आम जनसरकारका विषयहरू, भ्रष्टाचारका विरुद्ध, कमिसन तन्त्र, तस्करीका विरुद्ध चाहिँ आन्दोलन गर्ने, अरू जनसरकारका प्रश्नहरूलाई चाहिँ जनजीविकाका प्रश्नहरूलाई उठाउने र सँगसँगै सरकारले गरेका चाहिँ व्यथिति विसङ्गतिहरू सरकारको संरक्षणमा, सरकारको नेतृत्वमा, सरकार स्वयं संलग्न भएर जुन प्रकारको तस्करी चलिरहेको छ त्यसको अन्त्यका लागि चाहिँ सदनमा र सडकमा नेकपा एमालेको प्रस्तुतिलाई सशक्त बनाउँदै हामी चाहिँ अगाडि बढ्ने र आगामी दिनमा अहिले विद्यमान अस्थिर सरकारको कारणले यो समाजमा र सिङ्गो देशमा व्याप्त भएको दक्षिणपन्थी अवसरवाद र अराजकताको कारणले र सँगसँगै त्यसका कारणले जुन प्रकारको निराशा, अविश्वास चाहिँ पैदा भएको छ र चाहिँ जुन सिङ्गो देशप्रति मानिसहरूको भरोसा टुट्दै जाने जुन परिस्थिति बन्दै गएको छ त्यसलाई बदलेर आशामा, भरोसामा र विश्वासमा बदल्दै हामीले चाहिँ आगामी निर्वाचनमा पुग्दाखेरि नेकपा एमालेको एक्लै बहुमतको सरकार बन्ने परिस्थितिको निर्माण गर्ने तहमा हामी अगाडि बढ्नुपर्छ। त्यसो गरेर मात्रै मुलुकको विकास, समृद्धि र सुशासनको ग्यारेन्टी गर्न सकिन्छ भन्ने कुरालाई यो बैठकमा अत्यन्त मसिनो गरी हामीले छलफल गरेका छौँ र अब त्यसको निष्कर्ष निकालेर हामी कार्यान्वयनमा जान्छौँ।
तर चाहिँ अहिले चाहिँ जुन प्रचण्डको कुर्सी धरापमा परेको अवस्था छ, यो बेला चाहिँ अहिले ओली र प्रचण्डको फेरि साटगाट हुँदैछ भन्ने हिजो समाचार आयो नि त, के हो यो कुरा खास चाहिँ?
होइन, देशभित्र देशका राजनीतिक दलहरूका बिचमा संवाद निरन्तर विगतमा पनि चल्थ्यो, अहिले पनि चलिराखेको छ, भोलि पनि चल्नुपर्छ। र खास गरी यो आजको चाहिँ जुन गएको चुनाव अगाडिदेखि बनेको जुन गठबन्धन हो, त्यो गठबन्धनको कारणले यी सबै समस्याहरू चाहिँ सिर्जना भएका छन्। त्यसकारणले त्यो र स्वयं प्रधानमन्त्री, माओवादीका अध्यक्ष प्रधानमन्त्री पनि भएको हिसाबले हामीले उठाएका छलफल गरेका विषयहरू सरकारसँग जोडिएका विषयले र भोलिका दिनमा चाहिँ मुलुकलाई यही अवस्थामा चाहिँ कति दिन रहन दिने, यो अवस्थाबाट चाहिँ मुलुकलाई निकास दिने प्रयोजनका लागि समेत वार्ताहरू हुनु जरुरी छ, छलफलहरू हुनु जरुरी छ। यदि चाहिँ उहाँहरूले आफू यो आजको चाहिँ परिस्थितिको निर्माण उहाँले स्वयं माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ आज देशमा जुन एउटा चाहिँ गलत परिवेश बनेको छ, देश जुन सङ्कटमा परेको छ, त्यसको उहाँले रियलाइजेसन गरेर यो सङ्कट समाधानको लागि चाहिँ उहाँ चाहिँ तयार हुनुभयो भनेदेखि त त्यो एउटा अर्को सकारात्मक पक्ष बन्न सक्छ। त्यसले गर्दाखेरि छलफल हुने कुरा चाहिँ अझै कमी भएको छ भन्छु म। छलफल अझै ज्यादा जरुरी छ र त्यस पछाडि मुलुकलाई निकास दिन आवश्यक छ।
भनेपछि चाहिँ एमाले र माओवादीको चाहिँ फेरि गठबन्धन हुने अलिअलि पक्कापक्की जस्तै छ।
होइन, त्यता जानु परेन, मैले खालि राजनीतिक कुरा गरेको छु। आज चाहिँ देश सङ्कटमा छ, सरकार भ्रष्टाचारीहरूको, तस्करीहरूको नेता भएको छ, मुलुकमा बेरोजगारी बढेको छ, अस्थिरता पैदा भएको छ, राष्ट्रियता कमजोर भएको छ, लोकतन्त्र कमजोर भएको छ। यो अवस्थालाई बदलेर र आम जनतामा जुन प्रकारको निराशा, अविश्वास र भरोसा टुटेको स्थिति छ त्यसलाई बदलेर आशा, विश्वास र भरोसामा बदल्नुपर्नेछ। त्यसको अगुवाई नेकपा एमाले गर्छ।
म तपाईँलाई अन्तिम प्रश्न गर्न चाहे, जुन अहिले काङ्ग्रेसको महासमिति बैठक चलिरहेको छ, त्यहाँ चाहिँ अहिले चाहिँ हिन्दू राष्ट्र बनाउने, सनातन हिन्दू राष्ट्र बनाउने नेपाललाई भनेर एजेन्डा उठिरहेको छ। त्यहाँ चाहिँ धेरै सांसदहरूले र महासमिति सदस्यहरूले साइन गरिसकेको अवस्था छ। आज सायद त्यो एजेन्डा पनि पास हुन्छ होला। तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यो विषयमा चाहिँ?
होइन, हरेक व्यक्तिको आफ्नो धर्म हुन्छ र त्यो व्यक्तिले निर्बाध रूपले स्वतन्त्रपूर्वक आफ्नो धर्म मान्न पाउने, आफ्नो संस्कृति अवलम्बन गर्न पाउने उसको अधिकार हो। त्यसकारणले यसमा कहीँ कतै कसैले चाहिँ हस्तक्षेप गर्न पाउँदैन। त्यसकारणले नेकपा एमाले धार्मिक सहिष्णुतालाई, धार्मिक सद्भावलाई अझ बलियो बनाउने पक्षमा खडा छ र हामी त्यही काम गर्छौँ।
तर चाहिँ के भनिरहेको छ भने काङ्ग्रेसले चाहिँ जुन धर्मनिरपेक्षता बनाउने 2063 जेठ 4 गते चाहिँ हामीलाई फसाएर चाहिँ हस्ताक्षर गराइयो, हाम्रो चाहिँ हात छैन, अब चाहिँ हामीले चाहिँ अब चाहिँ सुध्रिएर जान्छौँ, अब चाहिँ हामीले गल्ती गरेको कार्यलाई चाहिँ फेरि पनि रियलाइज गरेर जान्छौँ भनिरहेको छ नि त काङ्ग्रेसले।
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो, के गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा हो। तर म यति भन्छु कि हरेक व्यक्तिको धर्म हुन्छ, हरेक व्यक्तिले आफ्नो धर्म निर्बाध रूपले मान्न पाउने उसको अधिकार हो। कुनै एउटा धर्मले अर्को धर्ममाथि हस्तक्षेप गर्ने चाहिँ कुरा गर्नु हुँदैन। नेकपा एमाले धार्मिक सद्भावको पक्षमा, सहिष्णुताको पक्षमा, सामाजिक सद्भावसहितको राष्ट्रिय एकताको पक्षमा छ र त्यसलाई बलियो बनाएर मात्रै देश बलियो हुन्छ।
केन्द्रीय कमिटीमा कस्ता एजेन्डाहरू पुरा भइरहेछ, कस्ता कस्ता नियम आज नीतिहरू पारित हुन्छन् आज?
तपाईँले ठिकै भन्नुभयो, हाम्रो बैठक 8 गतेदेखि सुरु भएर 8 गतेका दिन दस्तावेजहरू प्रस्तुत भए, विचारहरू प्रस्तुत भए। 9 गते हिजो हामीले समूह छलफलबाट आज समूह छलफलका निचोडहरू पेश गर्दैछौँ। वास्तवमा हाम्रो पार्टी आगामी दिनमा मुलुकको राजनीतिक हिसाबले चुनौतीलाई पार लगाउन त्यो जिम्मेवारीलाई बोध गर्ने उद्देश्यका साथ धेरै कुराहरू छलफल भएका छन् र आगामी दिनमा पार्टीलाई एक ढिक्का बनाएर तलदेखि सदस्यदेखि स्थानीय कमिटीहरूदेखि लिएर पालिका कमिटीहरूदेखि जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटीमा सबै हिसाबले रिफर्म गर्ने, अर्थात् कामको कुरा, कामको गतिको कुरा अगाडि बढाउने र क्वालिटीको पार्टी बनाउने र जिम्मेवारीपूर्वक काम गर्ने हिसाबले हामी यो छलफल र निर्णयका साथ अगाडि बढ्दैछौँ।
हिजो मात्रै एउटा समाचार आयो चाहिँ फेरि चाहिँ प्रचण्ड र ओलीबिच साँठगाँठ हुँदैछ भनेर, यो कुरा चाहिँ खास के हो?
त्यो वास्तवमा राष्ट्रिय राजनीतिमा ठुला नेताहरू, मूलधारका राजनीतिका नेताहरू आपसमा बस्ने र विभिन्न विषयमा छलफल गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। अब यो बतास एकातिर चल्या हुन्छ, मान्छेले अर्कातिर अनुमान गर्छन्, त्यो चाहिँ केही होइन। राष्ट्रिय राजनीतिको बारेमा नियमित भेटघाट हुन्छ, त्यस्तो केही जोडिएको कुरा छैन।
भनेपछि एमाले र माओवादी मिल्ने अलिकति असम्भव जस्तै छ।
मिल्ने कुरा नमिल्ने कुरा यससित जोडिँदैन। मिल्ने कुराका सम्भावना पनि हुन सक्छन्, विगतमा मिलेको पनि हो। त्यो एउटा भेटमा मिल्ने फेरि मिल्ने भन्ने विषय चाहिँ त्यस्तो छैन। वास्तवमा राष्ट्रका विभिन्न क्षेत्रका समस्याहरूलाई छलफल गर्ने क्रममै भेटभाव हो।
84 सालभन्दा अगाडि चाहिँ एमाले सत्तामा जाने सम्भावना कति छ त?
त्यो एकदम ढोका लागेको छैन। एमाले एकदम चाहिँ सशक्त प्रतिपक्ष हो। उसले सबै क्षेत्रलाई खुला राखेर आफ्ना कामहरू अगाडि बढेको छ। जिम्मेवारी आइपर्दाखेरि हरेक विषयमा, हरेक ठाउँमा, हरेक समयमा ऊ तयार छ।
पहिलेको समयभन्दा अहिले चाहिँ जनताहरू चाहिँ एमालेप्रति अलिकति आक्रोशित भएको अवस्था छ होइन, अलिकति पुराना दलहरूप्रति जनताहरू चाहिँ अलिकति आक्रोशित छन् होइन। अहिले नयाँ राजनीतिक दलहरू, नयाँ व्यक्ति, स्वतन्त्र व्यक्तिहरूले गर्दा चाहिँ अलिकति त्यहाँहरूको कारणले गर्दा चाहिँ अहिले पुराना पार्टीहरूमा चाहिँ केही दबाब सिर्जना भएको अवस्था छ। यो चाहिँ केन्द्रीय कमिटी चाहिँ अबको दिनमा कसरी अगाडि बढ्छ त?
वास्तवमा आक्रोशित हुनुपर्ने सत्ता सञ्चालकहरूसित हो, जसले मुलुकप्रति काम गर्दैन, मुलुकको उत्थानका लागि काम गर्दैन, जनताको जीविका लागि काम गर्दैन, रोजगारीका लागि काम गर्दैन, तिनीहरूसित आक्रोशित हुनुपर्ने हो। एमाले त राम्रै काम गरेको थियो, एमाले मुलुकको लागि राम्रो काम गरेको थियो। त्यतिखेरका डाटा हामी पल्टाएर हेर्दाखेरि कमरेड केपी ओलीको नेतृत्वमा भएको सरकार, 74 सालपछि बनेको सरकारले रोजगारीको अवसरहरू सिर्जना गरेको थियो। उसले विदेश जाने अवसरबाट रोजगारीहरूलाई रोकेर 7% दरमा युवाहरूलाई रोकेको थियो, रोजगारी उपलब्ध गराएको थियो, व्यापारिक हिसाबले मुलुकलाई माथि उठाएको थियो, पर क्यापिटा इन्कम माथि उठेको थियो। यो सबै सन्दर्भ छ र विकास निर्माणका काम तमाम भएका थिए। त्यो सन्दर्भ र अहिले सत्ताले जे गरिरहेको छ त्यो एकनास हुन सक्दैन। अर्थात् पुराना राजनीतिक पार्टीहरू सबै एकनास हुन् कि होइनन्, मुलुकका राजनीतिक पार्टीका नेताहरू सबै एकनास हुन् कि होइनन्, त्यसको विश्लेषण गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
म अहिलेको जल्दो बल्दो विषयमा जान चाहेँ होइन, जुन अहिले एमालेको महासमितिको बैठक काङ्ग्रेसको महासमितिको बैठक चलिरहेको छ, त्यहाँ चाहिँ अहिले चाहिँ नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउने विषय चलिरहेको छ। तपाईँको व्यक्तिगत धारणा चाहिँ यसमा के छ?
यो संविधान संशोधन गर्ने कुरा हो, काङ्ग्रेसले भनेर मात्रै हुँदैन, सिङ्गो राष्ट्र एकमत हुनुपर्छ र अहिले जुन संविधान बनेको छ त्यसमा कुनै प्रकारको प्रश्न चिन्ह लगाउने ठाउँ छैन।
भनेपछि सनातन हिन्दू राष्ट्र अलिकति असम्भव जस्तै छ।
त्यो एउटा व्यापक मुलुकमा छलफलको विषय हुन सक्छ र अहिले त्यो निर्णयमा काङ्ग्रेसले निर्णय गर्ने बित्तिकै, त्यहाँ छलफल हुने बित्तिकै, उसले के एजेन्डा उठाउने बित्तिकै सबै कुरा लागू हुन्छ भन्ने मलाई लाग्दैन।
म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहेँ, तपाईँ चाहिँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो, तपाईँको त्यहाँ चाहिँ मुख्यमन्त्री हुने गर्दा तपाईँको त्यो छोटो समयको अनुभव चाहिँ कस्तो थियो?
प्रदेशलाई राम्रो बनाउन सकिन्छ, मिनी नेपालको रूपमा त्यसलाई विकास गर्न सकिन्छ, सिङ्गो मुलुकलाई कहाँ थाप्ने गरी त्यहाँ एउटा काम अगाडि बढाउन सकिन्छ। तर विभिन्न बेलामा राजनीतिक घटनाक्रमले जुन चाहिँ विवादास्पद अवस्थाहरू आएका छन्, त्यो कारणले हाम्रा उद्देश्य, हाम्रा लक्ष्यहरूलाई ब्रेक लागेको छ। हामी राम्रो गर्न सकिन्छ भन्ने मेरो अनुभव हो।